अस्सलाम वालेकुम। हजुरहरूलाई मेरो च्यानल नेपाली साइन्स फुड कर्नरमा स्वागत छ। Welcome back to my channel. के हजुरहरूले कहिले अन्डाको हलुवा बनाएर ट्राई गर्नुभएछ? यदि गर्नुभएको छैन भने म हजुरहरूको लागि लिएर आइसकेकी छु एकदमै डिलिसियस सुपर टेस्टी अन्डाको हलुवाको रेसिपी। एकचोटि हजुरहरूले पनि यसरी अन्डाको हलुवा बनाएर पक्कै पनि ट्राई गर्नुहोला। हजुरहरूले यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। म हजुरहरूलाई आजको यो रेसिपी स्टेप बाई स्टेप बताउने छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल अब हामी सबैजना मिलेर अन्डाको हलुवा बनाउनेतर्फ लागौँ। अन्डाको हलुवा बनाउनको लागि यहाँ मैले 4वटा अन्डा लिएकी छु। साथै मैले लिएकी छु 3वटा हरियो इलायची र 50 ग्राम जति चिनी। यसका साथै मैले लिएकी छु केही ड्राई फ्रुटहरू जस्तै कि किसमिस र केही मसिनो पारी काटेको काजुलाई पनि। यहाँ मैले एउटा सानो कढाई लिएकी छु। अब मैले यसमा एक एक गरी सबै अन्डालाई तोडेर राख्छु। साथीहरू, हजुरहरूले अन्डाको क्वान्टिटी आफ्नो आवश्यकताको अनुसार बढाउन वा घटाउन पनि सक्नुहुनेछ। यो रेसिपी एकदम कम सामानमा र कम समयमा बनेर तयार हुन्छ। यो रेसिपी तयार गर्न हामीलाई म्याक्सिमम 10 मिनेटको समय लाग्छ। अब मैले यसमा राखेँ 3वटा हरियो इलायची, जसलाई मैले यसरी क्रस गरेर लिएकी छु। अब मैले यसमा राखेँ 50 ग्राम जति चिनी। अन्डाको हलुवा बनाउँदा चिनीको क्वान्टिटी अलि बढी नै हुन्छ। अब मैले यसमा राखेँ 1 ठुलो चम्चा मेल्ट गरेको घिउ। हलुवालाई अलिकति कलरफुल बनाउनको लागि यहाँ मैले 1 पिन्च जति फुड कलर लिएकी छु। यसको सट्टामा हामीले स्याफ्रोन अर्थात् केसर पनि युज गर्न सक्छौँ। अब मैले यसमा राखेँ किसमिस। यहाँ मैले आधी किसमिस मात्र राखिरहेको छु, आधीलाई म पछि गार्निसिङमा युज गर्छु। अन्डाको हलुवा बनाउनको लागि यतिको सामग्री मात्रै चाहिन्छ। साथीहरू, यति कम सामग्रीमा नै हाम्रो अन्डाको हलुवा एकदम मजाको, एकदम स्वादिलो बनेर तयार हुन्छ। अब सबै सामग्रीलाई मजाले 3-4 मिनेटसम्म मिक्स गर्ने। यहाँ अन्डाको मिक्सर अब रेडी भइसकेको छ। साथै हामीले यसमा राखेको चिनी पनि मजाले मेल्ट भइसकेको छ। अब मैले ग्यासमाथि कढाईलाई राखेँ। साथीहरू, अन्डाको हलुवा एकदमै लो फ्लेममा बनाइन्छ। यति बेला मैले ग्यासको फ्लेमलाई लो नै राखेकी छु। अब 1 सेकेन्ड पनि नरोकिकन हामीले यो ब्याटरलाई कन्टिन्युअसली चलाउँदै पकाउनु पर्ने हुन्छ। यो प्रोसेसमा म्याक्सिमम 7 देखि 8 मिनेटको टाइम लाग्छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो अन्डाको ब्याटर हल्का गाढा हुन थालेको छ। अन्डालाई हामीलाई ड्राई हुनेसम्म यसरी नै कन्टिन्युअसली चलाउँदै पकाउने। यहाँ अब हाम्रो अन्डाको हलुवा लगभग रेडी भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ हाम्रो अन्डाको मिक्सर अब पुरै ड्राई भइसकेको छ। अब 1-2 मिनेट जति यसरी नै कन्टिन्युअसली चलाउँदै अझ पकाउने। यहाँ अब हाम्रो अन्डाको हलुवा बनेर तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ अन्डालाई यतिको ड्राई मात्रै गर्नुपर्ने हुन्छ। अब मैले ग्यासको फ्लेमलाई अफ गरेँ। साथीहरू, हजुरहरूले पनि मैले भनेर एकचोटि अन्डाको हलुवा यसरी बनाएर पक्कै पनि ट्राई गर्नुहोला। हजुरहरूले यो रेसिपी असाध्यै मन पराउनुहुनेछ। साथै हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ मेरो नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने नै छु। Till then take care, bye.